अहिले हामी यहाँदेखि चिप्ल्यो भने कहाँ पुगिन्छ होइन, तर हामीले गरिरहेका छौँ।
एकदमै हो।
यहाँ तपाईँहरूले दिनुभएका मोटिभेसन, तपाईँहरूले दिनुभएका उत्साह उमङ्गहरूले पनि अलिकति संयमित भएर होइन परामर्श गर्नु पर्यो, कहाँ गएको छैन, के भएको छैन, त्यो समस्याहरू लिएर आउनु पर्यो, सबैजना मिलेर समाधान गर्ने हो। त्यसमा अब भनौँ न बोर्डले ट्याङ्कर राखेको छ, त्यस्तै अवस्था भएको खण्डमा हुन त त्यो एकजना व्यक्ति घरमा
ल ल ल ल।
चलो सर
अझै ल भयो भयो भयो।
सरर।
सागर दाइ, हामीलाई डोरी यसो सप्लाई गरिदिनु त।
हामी धरानमा बसिसकेपछि धरानको समस्याहरू कुनै एकल संस्था र व्यक्तिको मात्र नभइकन त्यो सामूहिक सबैको हो भन्ने मानसिकतामा रहनुपर्छ र त्यो शिक्षा चाहिँ हामी सबैमा हुनुपर्छ भन्ने हो। यदि त्योभन्दा बाहिर मिटर खोलेर प्रयोग गरेको, फुटाएको, भाँचेको पाइयो भने नियमअनुसार कुनै बाटो हाई टेन्सन पावर गएको छ, हाई टेन्सन लाइन माथिबाट हाम्रो पाइप छ, अब त्यहाँ लानको लागि अलिकति रिस्की चाहिँ अब काम गर्नलाई हाई टेन्सन पावरको छेउछाउ त्यस्तो
अरे बाबा
दाजु र अब यहाँनिर
सबैजना थाक्ने भयो। अब हामीहरू पनि जबरजस्ती अब तान्नै पर्ने अवस्था। फेरि हाम्रो के छ भने त्यो टार्गेट नपुर्याइकन छोडेर हिँड्ने चलन छैन, बरु रात किन नपरोस् होइन,
हजुर
चलो
मेयर साहबको त्यो हुन्छ।
यहाँनिर काट्ने काम गरिरहनु भएको छ, चारैतिर भ्याउँछु भन्नुहुँदै साँच्चै हाम्रो दाजुले चारैतिर भ्याउनु हुँदैछ काम चाहिँ। ल यो हाम्रो तारे भिरमा,
छिनेको छ कि कसो? ए अर्को रहेछ टुप्पा।
तर यो लोरो के अरे नरम हुँदो रहेछ यो तार त नि।
दाँतले टोकिन्छ अनि
हेर्दा नरम हुने
हेर्दा नरम, हेर्दा नरम
दाँतले टोकिन्छ भन्दैछु त।
अनि लुरुक लुरुक छ त नि,
त्यसको बनावटै त्यस्तै हो, लुरुक लुरुक।
यस्तै हो है। ल त्यही भएर यस्तोले काट्नु परेको छ।
रेस्लिङ जतिकै बल्छ
ल हाम्रो सरको नाम चाहिँ के पो?
पुत्र भक्त,
ए पुत्र भक्त। ओहो पुत्र भक्त। ल पुत्र भक्त, आज चाहिँ सबैको नाम लगभग सोधिसक्नु पऱ्यो भनेर। यहाँनिर हाम्रो दाजुको नाम चाहिँ पवित्राई। पवित्राई। हाम्रो यहाँ दाजुको त थाहा भइहाल्यो मलाई अघि नै, के अरे अम्बर तामाङ।
नाम पुत्र भक्त, उमेर 38 वर्ष, उचाइ 5 फिट 6 इन्च,
पुत्र भक्त, कस्तो पुत्र भक्त? ओहो। अनि के अरे भुपु लाउरे।
भोपु लाउरे, गाउँ गोरो कदको।
भुपु लाउरे, भुपु लाउरे। यतापट्टि हाम्रो हुनुहुन्छ सन्तोष दाजु, धरानबाटै हुनुहुन्छ। ल यहाँ तानो तानो भन्दै हुन्छ।
होइन डोरी झुलिरहेछ त, के हो पारा?
ल हाम्रो यहाँनिर सन्तोष दाजु हुनुहुन्छ। तपाईँहरूको बास चाहिँ यतै छ है दाजु? ओहो ल हाम्रो सन्तोष दाजु धरान तपाईँको कति पो? 13, धरान 13 हाम्रो दाजुको। ल यसै गरेर यहाँनिर हाम्रो माकुम दाजु पनि आउनु भएको छ। दाजु नमस्कार।
नमस्कार हजुर।
अहिले मिठो गीत गाउनुभयो होइन, साह्रो मिठो गीत गाउनुभएछ, कला पनि रहेछ तपाईँमा होइन, अनि सबै कुरो भनौँ न रहेछ तपाईँमा, काम पनि त्यस्तै गर्नुहुन्छ। दाजु आज कोकाको सेकेन्ड पाइपको फिनिसिङ टोलीमा हुनुहुन्छ, यहाँनिर अब के कति काम हुँदैछ?
अब हाम्रो यो तारेभिरको टोचनको काम अहिले भइरहेको छ र यो सके पछाडि अब हाम्रो फेरि यता दमसाइलो छ पर खोलासम्म मजाले, अनि त्यहाँ एउटा टुचन छ, त्यहाँदेखि चाहिँ अलिक फास्ट फेरि गति लिन्छ हाम्रो कामले।
ए हजुर, त्यहाँदेखि जोड्ने मात्रै काम हुन्छ।
अहिले अब यो परको खोल्छ र यो अलिकति अप्ठ्यारो ठाउँ, अलिकति अल्मलिनै पर्ने ठाउँहरू, त्यहाँदेखि चाहिँ अलिकति फेरि स्पिड लिन्छ र कटारे पुगिहाल्छ।
ओहो कटारे पुगिहाल्छ। ओहो कटारेबाट हामी जोड्दै जोड्दै जान्छौँ। अनि त्यसपछि फेरि टुचन त्यति छैन के हो कटारेबाट चाहिँ?
कटारेबाट छैन, एकैचोटि पर उसमा के अरे हाम्रो बगुवा खोलामा
बगा खोलामा। ओहो त्यो पनि लामै छ टुचन होइन दाजु?
लामो छ, त्यो पनि लामो छ। अब यहाँदेखि यहाँ परकोमा अलिकति छ, त्यहाँदेखि परको त जलुकैमा छ अलिकति, अनि त्यहाँ बिचमा सानसानोहरू छ अलिकति, कति अब तिनवटा छ, सानसानो दुईवटा अनि यो ठुलो एउटा।
माथिको चाहिँ निकाल्नु न, यो तपाईँ खुट्टानिर यहाँ
त्यहाँदेखि त हामी सिधै उसो
त्यही त अब सिधै पर हाम्रो के अरे बगुवाको मासतिरको फुल के अरे
कुन चाहिँ निस्किन्छ त्यसलाई काटौँ न। हो
त्यहाँनिर
टुचन, त्यो कति मिटर छ दाजु?
त्यो निस्किँदैछ, त्यो निस्किँदैछ, काटौँ त्यसलाई,
यसो हेर्दा त निकै लामो देखिन्छ नि।
त्यो लामो छ, निकै लामो छ त्यो, यिनीहरूभन्दा धेरै लामो छ।
त्यसलाई काटौँ, कहाँसम्म निस्किन्छ हामी फेरि अर्कोलाई।
त्यो जन्म सब लामो थियो।
सबभन्दा त्यो लामो हो।
कुनै बाटो हाई टेन्सन पावर गएको छ, हाई टेन्सन लाइन माथिबाट हाम्रो पाइप छ, अब त्यहाँ लानको लागि अलिकति रिस्की चाहिँ अब काम गर्नलाई हाई टेन्सन पावरको छेउछाउ त्यस्तो छ।
अरे बाबा
दाजु र अब यहाँनिर तपाईँले हेर्दै हुनुहुन्छ होइन, अब धरान पुग्नको लागि चाहिँ कति जति टाइम लाग्छ होला?
अब जे होस् हाम्रो पाइप त अब तपाईँहरूलाई थाहा नै छ, हाम्रो निकै पर त्यो भनौँ न खोरियाको त्यो अब टुचन छेउमै पुगिसकेको पुग्यो लगभग भन्दा नि फरक पर्दैन। त्यहाँदेखि अलिकति हामीलाई त्यो माथि भन्ज्याङ डाँडासम्म लानु चाहिँ अलिकति दूरी टाढो हो। त्यहाँदेखि उता त हामीलाई अलिकति नजिक पर्छ, उकालो उकालो भयो भने नजिक नजिक हुँदै जान्छ।
नजिक नजिक हुन्छ, त्यसरी पक्का पुगिहाल्छ।
र अब चाहिँ हाम्रो अब भनौँ न 9-10 किलोमिटर पाइप अब एकैचोटि खस्छ, त्यो प्रोसेसमा छ।
ओहो, हजुर हजुर।
त्यो पाइप झर्दाखेरि चाहिँ झरेपछि चाहिँ श्रमदाताहरूलाई इनफ काम पुग्छ,
हो, नजिक पनि भयो, आफ्नो साधनमा पनि आउन सकियो होइन।
नजिक नजिक पनि हुन्छ, आउन सक्छ,
हो, टाढा टाढो हुँदा त त्यति श्रमदाता त पनि आइरहनु भएको थियो होइन।
आइराख्ने भएको
15-16वटा गाडी 17वटा गाडीसम्म गइरहेको थियो होइन।
हो।
अब त नजिक भयो, अब एकछिन काम गरेर श्रमदान गरेर सकेर आफ्नो घरको काम सकेर जाऊँ भने पनि आउनुहुन्छ भनेपछि नजिक आउँदा झन् धेरै श्रमदाताहरू हुनुहुने भयो।
धेरै धेरै र अब एउटा तालिम प्राप्त श्रमदाताहरू पनि भइसक्नुभयो, अब वर्षौँसम्म काम गर्नेहरू हुनुहुन्छ र नयाँहरू पनि अब अहिले आउनेहरू चाहिँ भनेको केही गर्नुपर्छ भनेर बुझेर आएकाहरू हुन् क्या।
ओहो।
अब जस्तै हिजोका दिनसम्म चाहिँ के होला कसो होला हेरौँ न त, पर्ख अनि हेर, वेट एन्ड सी भन्थ्यो होइन, पर्ख हेर।
कसो होला हेरौँ न त भन्ने खालको। हजुर। ओहो।
अहिले चाहिँ अब हेर्ने समय गयो, अब चाहिँ गर्ने समय आयो भनेर सबैजना पाखुरा बजारेर आउनुहुन्छ होइन। अब पहिले पहिले हामी त यतातिर अब भनौँ न 3 किलोमिटर पाइप राख्दा पनि अस्ति हुँदै अब खै हामीलाई कामै पुगेन, आज मजाले देशको लागि चाहिँ पसिना बगाउँ भनेर आएको खै भन्नुहुन्थ्यो। अब उकालोमा पुगेपछि चाहिँ साह्रै पऱ्यो भन्ने हो। अब हामी पनि साह्रो परिन्छ नि,
तर फेरि हो साह्रो परिन्छ, तर फेरि माथि पुऱ्याइसकेपछि ए त्यसको आनन्द छुट्टै हुन्छ नि।
छुट्टै हुन्छ नि। अब जस्तै अब अस्तिको दिन पनि हाम्रो 2 किलोमिटर मात्रै हो नि त पाइप होइन, अब एक लट पछाडि सेक्न थाक्ने भयो।
हजुर हजुर हजुर।
अब हामीहरू पनि जबरजस्ती अब तान्नै पर्ने अवस्था। फेरि हाम्रो के छ भने त्यो टार्गेट नपुऱ्याइकन छोडेर हिँड्ने चलन छैन, बरु रात किन नपरोस् होइन,
हजुर।
चल्यो
मेयर साहबको त्यो हुन्छ। हामी पनि त्यही एउटा भिजनमा हिँड्ने मान्छे भएको हुनाले हामी हाम्रो बेस्ट दिने र जबरजस्त दिनै पर्छ।
तान्यो तान्यो
अनि अन्तिममा चाहिँ साह्रो परेर भोलिपल्ट हामी यत्रो अभ्यास गर्ने मान्छेको पनि जिउ हल्का दुखिरहेको हुन्छ, के गर्नु त्यस्तो।
ओहो, तपाईँहरू लिडर हुनुहुन्छ होइन, अगाडि अब अगुवा गरेर हिँड्नु पर्दाखेरि अब भनौँ न कहाँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई पनि साह्रो पर्छ नि त।
हजुर
भोलि पर्सि श्रमदाताहरू केही भइहाल्यो भने पनि तपाईँहरूले अल्मलिनु भयो भने फेरि तपाईँहरूलाई अब्जस आउँछ होइन।
साह्रो पर्छ होइन।
मेरो हिसाबले कता के हो भन्ने कुराहरू पनि प्रश्नहरू पनि आउँछ होइन।
अब त्यो त गाह्रो छ नि। अब मेयर साहबको एउटा जुन एउटा भिजन छ र मिसन छ त्यसलाई फलो गरेर आएका हौँ हामीहरू होइन। त्यसले गर्दा उहाँले यो यस्तो यस्तो काम यसरी गर्नुपर्छ भनेर भनिसकेपछि हामीले त्यो सोध्ने खोज्ने होइन क्या, ट्याक्क हामीले कहाँ कसरी गर्ने भनेर प्लान हामीले बनाउने हो। र हामीले त्यो काम चाहिँ अब श्रमदाताहरू आइसकेपछि कसरी सक्सेस पार्ने, कसरी चाहिँ भनेको अब एउटा समस्या हुने ठाउँहरूमा समाधान गर्ने भन्नेतिर नै लाग्नुपर्ने हुनाले चाहिँ एकदमै अब यो शनिबारको दिन चाहिँ मेरो लागि चाहिँ एउटा खड्गो नै जस्तो लाग्छ क्या। अब श्रमदाताहरू त्यतिका धेरै आइदिनुहुन्छ, अब कतै अब चोटपटक पर्ने हो कि अथवा चाहिँ कतै अप्ठ्यारो हुने हो कि, अथवा हामीले चाहिँ सही तरिकाले रुटहरू निर्माण गर्न सकेनौँ, सही तरिकाले चाहिँ त्यो रुटहरू पहिचान गर्न सकेनौँ भने भोलि घुमाउरो बाटोबाट जानु परेर चाहिँ 1 घन्टामा पुग्ने ठाउँमा 2 घन्टा लागिदियो भने त्यो पनि एक खालको चाहिँ हाम्रो
हजुर।
घुम्रा
क्यापासिटीमा प्रश्न उठ्छ नि त। अथवा जङ्गलमा धेरैलाई थाहा हुँदैन होइन, बाटो कता के कता थाहा
पुरानो श्रमदाताहरूलाई थाहा हुन्छ अलिक। हो।
छैन भनेर हामीले घुमाइदियौँ भने हाम्रो मनमा पनि त है मैले अनावश्यक तरिकाले चाहिँ उहाँहरूलाई ज्यादा पेलान गरियो भन्ने त आफ्नो मनले पनि मान्दैन नि त। त्यसले गर्दा हदैसम्मको चाहिँ रुटहरू क्लियर गर्ने, त्यो ठाउँमा खतराहरू कस्तो छ हेर्ने, पहिचान गर्नको लागि मेरो चाहिँ म्याक्सिमम् यस्तो हरेक डाँडाहरूबाट 2-3 पटक मैले क्रस गरेको हुन्छु क्या। सम्भावित क्षेत्र यहाँबाट झर्दै गर्दा तल अप्ठ्यारो भेटियो भने त्यहाँबाट परबाट गर्ने कि फेरि निस्क्यो, यतालाई पुगेपछि फेरि पल्लोलाई कहाँबाट लाने, त्यो एकदम त्यो होमवर्कमा मेरो चाहिँ साह्रो परिरहेको हुन्छ क्या, त्यो हुन्छ। त्यसले गर्दा ठिक छ।
निकै गाह्रो छ तर पनि गरिरहनु भएको छ।
अब
र दाजु धरानमा अब सुक्खा मौसम लागिसकेको छ। पोहोरको साल पनि अब भनौँ न थुप्रै पानीहरू के अरे काटेर होइन मिटरहरूबाट चुडाएर खाएको देखियो। धरानमा यसपालिको चाहिँ के छ समस्या दाजु, त्यस्तो भेटिनु भएको छ कि छैन? अनि त्यस्तो भेटिएको खण्डमा नगर के अरे खानेपानी व्यवस्थापन बोर्डले के गरेको छ, फाइनहरू तिराएको छ कि छैन, के छ दाजु?
यस्तो छ, के छ भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्डको एउटा आफ्नै किसिमको नियम छ। त्यो नियमलाई पालना गर्छु भनेर नै खानेपानीको मिटर बाँडिएको हो र त्यो अनुसार दिएको हो, होइन। अब धरानमा आफैमा पनि पानीका स्रोतहरू पर्याप्त मात्रामा छैनन् भन्ने कुरा सबैलाई थाहा भएको कुरो छ, होइन। र हाम्रो सीमित पानीको सप्लाई जो छ त्यो सीमित पानीको सप्लाईहरू चाहिँ सबैले मिलेर खाने हो क्या, होइन, त्यो हो नि त। अनि त्यसो भएको कारणले गर्दाखेरि आम उपभोक्ताहरूले
पाइपले हेर्दा यहाँदेखि हेर्दा त ठ्याक्कै टुक्राइदियो तर भर्खर त बिल त नआएको
पानी आएन भनेर मिटर फुकालिदिने, होइन, फालिदिने, भाँचिदिने अनि आफ्नो मनपरी गर्न पाइँदैन। बेला मौकामा प्राविधिक गडबडीले पानी नआउन सक्छ, बेलामा स्रोत कम भएर पानी नआउन सक्छ। हामी धरानमा बसिसकेपछि धरानको समस्याहरू कुनै एकल संस्था र व्यक्तिको मात्र नभइकन त्यो सामूहिक सबैको हो भन्ने मानसिकतामा रहनुपर्छ र त्यो शिक्षा चाहिँ हामी सबैमा हुनुपर्छ भन्ने हो। यदि त्योभन्दा बाहिर मिटर खोलेर प्रयोग गरेको, फुटाएको, भाँचेको पाइयो भने नियमअनुसार बोर्डले कारवाही गर्छ र गरिरहेको छ। त्यो हो, तिराइ पनि रहेका छौँ र धाराहरू बन्द पनि गराइरहेका छौँ।
जरिवानाहरू तिराइरहनु भएको छ। ओहो।
हामी सबैको दायित्व हो त्यो गर्नुपर्ने। यो कुनै एउटा व्यक्तिले इच्छाले मात्रै गरेको कुरा हुँदैन कि यो एउटा नियमलाई सबैले मान्नु पर्दछ। अनि अब त्यो एउटा कुरा रह्यो भने अब पानी आएन भन्दैमा फुटाउन पनि पाइँदैन। अब तपाईँसँग चाहिँ मलाई रिस उठ्यो भनेर मैले तपाईँलाई काटिहाल्नु उचित हुँदैन। भन्नु मतलब पाइपमा पानी छैन भने केही कारण अवरोध भएको अथवा चाहिँ केही कारण के अरे ट्याङ्कीमै पानी सकिएको अवस्था छ भनेदेखि त्यो पानी ट्याङ्कीमा सकिएको अवस्थाहरू भनेको कुनै बेला मोटरहरू बिग्रिन सक्छ, मेकानिकल कुरा हो, मेकानिक्स होइन, मेसिन हो, कति दिन त्यसलाई रिपेयरिङ गर्नु लाग्ला। अब पानी आएन भन्दैमा मिटर भाँचिहाल्ने फुकाइहाल्ने काम गर्नु पनि मिलेन। जस्तै मलाई कुनै ठाउँमा पुग्न लागि म बाइक चढ्छु, पेट्रोल सकिने बित्तिकै म पेट्रोल पम्प जानु कि बाइकको ट्याङ्की चाहिँ फुटाइहाल्नु त? बाइकको ट्याङ्की फुटाइहाल्नु त बुद्धिमानी भएन, होइन? पेट्रोल पम्पमा जानु पऱ्यो, पेट्रोल भरेपछि त फेरि कुद्छ। त्यसै गरी मिटर राखिराख्नु पऱ्यो, त्यहाँ पानी आएपछि त पानी पाइपमा भरेपछि त मिटरमा पानी आउँछ। त्यसले गर्दाखेरि पेट्रोल सकियो भनेर गाडीको ट्याङ्की नफालिहालौँ, पेट्रोल पम्पसम्म जाउँ र रिफिल गरौँ। पानी आएन भनेर मिटर नखोलिहालौँ, नफुटाइहालौँ कि बोर्डमा जाउँ, त्यसको समस्याको समाधान सबैले मिलेर गरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु, होइन भने
हो, त्यही त अब होइन, त्यही त कुनै कुनै ठाउँमा त पानी नै आउँदैन, अहिले अलिकति पुग्दैन पनि भनौँ न। अब सुक्खा मौसममा उहाँहरूलाई चाहिँ के व्यवस्था गर्नुभएको छ? पानी नै नजाने ठाउँमा चाहिँ के छ व्यवस्था?
यस्तो छ, अब उहाँहरूले पनि अलिकति संयमित भएर होइन परामर्श गर्नु पऱ्यो, कहाँ गएको छैन, के भएको छैन, त्यो समस्याहरू लिएर आउनु पऱ्यो, सबैजना मिलेर समाधान गर्ने हो। त्यसमा अब भनौँ न बोर्डले ट्याङ्कर राखेको छ, त्यस्तै अवस्था भएको खण्डमा हुन त त्यो एकजना व्यक्ति घरमा पानी पुगेन त्यहीँ पुऱ्याइदिने भन्ने कुरो हुँदैन। त्यो टोलैमा, त्यो एरियामा, त्यो रुटमा नै समस्या छ भने त्यसलाई अब के अरे ट्याङ्करद्वारा पानी खुवाउँदै आइएको हो र खुवाइने पनि छ समस्याहरू पर्दाखेरि। तर एकजनाको घरमा कुनै कारणले गएन, एउटा रिसी बिसार्नको लागि चाहिँ नि अब अन्य प्रोपोगान्डाहरू त्यस्ता पनि हुन्छन् नि, त्यस्तो चाहिँ नगर्न, बरु आफ्नोमा किन आएन भन्ने कुरो चाहिँ समस्याको समाधान चाहिँ आएर निवेदन सिवेदन दिएर अगाडि बढ्दा राम्रो हुन्छ सबैजना।
हो। र दाजु अब यो कोकाको पानी अब छिट्टै पुऱ्याउनु पाए झन् तपाईँहरूलाई सजिलो, सबैलाई सजिलो भनौँ न होइन, जाँदैछ। दाजु हो, अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, सम्पूर्ण के अरे आम उपभोक्ताहरूले पनि यो हाम्रो सामूहिक समस्याहरूलाई हल गर्नका लागि हामी बौद्धिक विचारले र चाहिँ एउटा व्यवहारले अगाडि बढ्नुपर्छ र धरानका सम्पूर्ण विकासहरूका लागि जुन धरानले एउटा गति लिइरहेको छ त्यसलाई साथ सहयोग दिइराख्नु भएको छ।
वो क्या है सेता हो करम में बस्ता है।
तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यसरी कामहरू भइरहेको छ अहोरात्र यी जोखिमहरूमा। यहाँ हेर्नुहोस् त, अहिले हामी यहाँदेखि चिप्ले भने कहाँ पुगिन्छ होइन, तर हामीले गरिरहेका छौँ।
एकदमै हो।
यहाँ तपाईँहरूले दिनुभएका मोटिभेसन, तपाईँहरूले दिनुभएका उत्साह, उमङ्ग र ऊर्जाहरूले हामी रङ्गिन बनेर ती रङ्गिन चिजहरूलाई एउटा त्यो सपनाहरूलाई, रङ्गिन सपनाहरूलाई चाहिँ यथार्थमा परिणत गर्ने कोसिस भइरहेको छ र यो अभ्यास भइरहेको छ र यो व्यावहारिक पनि बन्नेछ।
अब सन्तोष दाईको पालो नहीं हम नहीं सकता। अब सन्तोष दाईको पालो।
यसका लागि सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद अनि नमन व्यक्त गर्दछु।
हाम भाग्रा।
हुन्छ, हस्, thank. ल यसरी चाहिँ यहाँबाट पारी जानुभएको छ उहाँ भिरबाट, यहाँ चाहिँ तल त्यो डोरी अड्केछ कि। ल ए त्यो चाहिँ यहाँ तान्ने डोरी है, पाइप तान्ने डोरी। ए ल
तान्ने डोरी त परै छ। यो त यो नसरोस् भनेर लगेको पनि त यो
ए अनि यो चाहिँ हजुर
होइन, उयो चाहिँ यो पराको भन्नु
यिनीहरू यो
परको, उ त्यो परको अघि त्यो अघि उहाँले अड्केको तान्ने होइन।
परको त तान्ने डोरी। हजुर
ए ल यो दुईटा पाइप छ यहाँनिर। अब कोका फर्स्ट सेकेन्ड त्यो चाहिँ यसरी लाँदै हुनुहुन्छ। ल
हजुर, यसले चाहिँ झुन्डाएर उता सार्ने।
ए ए उता सार्ने।
हजुर
ए ल त्यो पाइप जोडिरहेछ। ल यहाँबाट कस्ने रहेछ नि, मिलेन भने होइन। ल ल ठ्याक्कै मिल्यो।
यो यसको जोडीहरू कहाँ कहाँ छ भाइ? त्यो झोलामा छ, झोला खोइ कहाँ छ?
ए एउटा यहीँ छ क्या, यहीँ थियो अहिले, यहीँ यहाँ थियो अघिसम्म, यहीँ छ क्या, सेतो सुदनले अघि बोकेर थियो त्यहाँ।
यो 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 13
ल ठ्याक्कै मिल्यो।
त्यो 12 तिरको
12 13
अब तातो, अब चाहिँ हामी जोड्छौँ यसरी।
अर्को थियो होइन सुदन किराँती,
एकछिन है दा, एकछिन।
माथिबाट चाहिँ हाम्रो जेनेरेटर छ र जेनेरेटर मार्ने अन गर्ने अफ गर्ने चाहिँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो अम्बर दाजु।
यो 10 11को भएन।
उहाँको नाम अम्बर दाजु होइन, अम्बर तामाङ दाजु हुनुहुन्छ। ल ल जेनेरेटर चाहिँ ढुइ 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 गरेर घरिघरि रोकिँदो रहेछ। किन दाजु जेनेरेटर चाहिँ के भएको?
खै त्यसको फोक्सो अब गइसकेको होला।
ए ल अब यसलाई यो यस्तै भयो भने चाहिँ केही हुँदैन अरे होइन, अलिकति यसलाई फुट्यो भने चाहिँ पानी चुइन्छ अरे हो दाजु?
यहाँ राख न, यहाँनिर पाइप आउँदैन के।
हजुर, यसलाई एकदम यहाँ सेतो आयो भने एकदम यसरी सेतो आउँदैछ नि, एक नम्बरको जोडाइ भयो।
ओहो अँ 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 एक नम्बरको जोडाइ भयो।
हजुर,
ए आथा पोल्दो रहेछ नि त नि, आथा।
हाम्रो के नाना पऱ्यो अस्ति तिमीसँग आउने
ल खतम हो गया अरे, के भयो? खतम हो गया, खतम हो गया भन्नुभयो त। हो ल
सुदनले चाहिँ भ्लग बनाउँछ अरे क्या।
खतम हो गया। अब यस्तो भने चाहिँ प्रायः फुट्दैन अरे क्या पाइप, यहाँबाट पानीहरू होइन हुलपर्छ। आथा अहिलेसम्म तातो।
यसमा यो सेतो आउँछ नि, त्यसपछि एकदम ओरिजिनल जोडाइ हुन्छ।
तैको आगो अलिकति घरमा पर्दै गयो है।
ए ल
खोलाको पत्तामा गएको त्यो।
ल खतम भयो दाजु। ल यसरी यहाँनिर पाइप जोड्दै हुनुहुन्छ। जुन पाइप चाहिँ पारी जाँदैछ भनेपछि यहाँनिर लगभग हाम्रो कति माला लाग्छ होला दाजु?
लाग्छ होला 5, 6, 7 माला।
6-7 माला। अहिले चाहिँ यहाँ कति माला छ?
यो त हामी त अब कोही 7 पिस 8 पिसको पनि जोडेको छ,
ए अनि यहाँ पाइप छ त अरू?
पुग्नु पर्ने हो।
पुग्छ, पुगेन भने फेरि बोक्नु जानुपर्छ उकालो।
ए उकालो कहाँदेखि बोकेर ल्याउनुहुन्छ?
माथि रोड यहाँबाट आधी घन्टा जति उकालो जानुपर्छ। अनि त्यतैबाट एक एक पिस हिजो बोकेर ल्याएर हिजै जोडियोरी
ए भनेपछि कुन ठाउँबाट माथि पाइप झार्नु भएको छ?
त्यहाँ झारेको थियो, हिजै ल्याइसक्यो भने त्यो आज टुचन ल्याइयो।
हजुर।
हिजो बेलुका झरेको थियो टुचन चाहिँ, आज बिहान ल्याइयो।
भनेपछि यो माथिल्लोपट्टि एउटा छ, यो दुईवटा छ, यो एउटा फुकाल्ने हो एउटा चाहिँ
होइन, यो दुईवटा डबल टुचन हो। यो एउटा पहिला आएर नआएर त्यसले पाइप जोडियो, आज फेरि एउटा तानेर डबल दुईवटा।
ए डबल।
समझ ले,
एउटाले थाम्दैन नि त।
समझना पड़ता है ना।
किन दुईटा टुचन लगायो?
लोड ओभरलोड हुन्छ नि त तिनीहरूलाई।
अनि अगाडिको त एउटा टुचन मात्रै लाउनु भएको छ रहेछ नि, 16 भन्ने मतलब।
16को हो नि त,
त्यो मोटो
16को ठुलो यो
मोटो त्यो
ए मोटो, टुचन मोटो रहेछ, यो चाहिँ अलिक सानो आयो।
त्यो डबल आएको।
ए किन यो चाहिँ सानो आयो त? तपाईँहरूले किन यो ठुलो मोटो मगाउनु भयो कि भएन कि उहाँहरूले?
अब यस्तो ठुलो मोटो यता मगाउने सघाउने त्यस्तो कुरा होइन। अगाडि अब अर्डर गरेर झारिसकेको थियो, त्यो भएको कारण त्यो वेस्ट किन जानु दिनु भनेर यो डबल युज गरेको क्या।
तपाईँको खुट्टा अलिकति माथि छोडिदिनु त, अन्त फेरि पाइपले नठेल्नु न, नठेल्नु, यहाँ बाँध्नु पर्छ।
रुको, भयो भयो, आया भयो, यसरी त भयो, पाउँदैन नि।
घोच्यो आया हुन्छ नि,
आया हुन्छ नि।
अघि मलाई घोचिसकेको छ त, खुन निक्लिँदैछ।
के भट्टा,
एकचोटि त हो,
यसरी बाँधेर ल
एकचोटि त हो, बारम्बार घोच्यो भने त मरिहालिन्छ रे।
फेरिफेरि घोच्दैन त। एकछिन
क्या करता है यार, एकछिन र दुई छिन यार,
कहाँ झारेको? ए फाल्न परेका तलतिर, यो तान्नु पऱ्यो नि त बराबर बनाएर।
झन् झार्दैछ हौ।
यो बहुत अच्छा नहीं है यार, बहुत टाइम लागेगा ना यार,
खत्तम हो गया। बिजुली तार भए त्यतिखेर उहाँ पुऱ्याइन्थ्यो।
थोड़ा तानो।
किता तानेको है?
यस
ल, यसलाई आएपछि कस्नु पर्दो रहेछ।
हुँदो हो।
अब त उयो
ए हाम
हम जाएगा। त्यो बगरमा चाहिँ के रहेछ? एक दिन म डुल्नु जानु भने बाख्रा अस्तिदेखि त्यहीँ चरिरहेको छ।
कुन बगरमा?
ऊ त्यो
राजा घाँस दुबो पाउँछ त्यहाँ।
कतानिर? मैले देखेको छु नि त।
खोलादेखि मासतिर बाख्रा चरिरहेको छ नि,
ए यहाँ तल
त्यस्तो त हाम्रो कतै पनि भएको
सुकेको ठाउँ छ त्यहाँ, के रहेछ त्यहाँ?
के रहेछ यहाँ है?
एकचोटि पुग्नु मन लागिरहेको।
अनि सधैँ सधैँ अनि ए अगाउँछ त्यो बाख्रा?
3 दिन भयो सरासरी त्यहाँ चरेको बाख्रा।
3 दिन होइन, मैले त अस्ति हामी फायर लाइन बनाउन आउँदादेखि नै हो त्यो बाख्रा त्यहाँ चरेको।
हामी त 3 दिन हुँदैछ यता आएको, त्यही भएर 3 दिनदेखि यहाँ चलिरहेछ, चरिरहेछ।
कस्तो अस्ति र हिजो र आज, अस्ति अस्ति के भनेको त 5-6 वर्ष हजारौँ वर्ष भइसक्यो त चर्नु थालेको।
हो, यत्तिको चाहिँ हुनुपर्छ नि त, अघि भन्नु पर्दैन थियो।
त्यत्तिकै लिडर हो त होइन?
अघि
त्यत्तिकै
हजारौँ वर्ष भनिदिएको भए सकिहाल्यो।
तै पनि राउटेको लिडर।
राउटेको लिडर त्यो पनि त्यत्तिकै हो त नि लिडर।
ल
ल
ल
ल ल ल ल ल
चलो
पठाऊ अझै।
सर
ल भयो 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 भयो।
सर
सागर दाइ हामीलाई डोरी यसो सप्लाई गरिदिनु त,
अलिक पातलो भयो कि हौ।
डोरी सक्यो,
सक्यो।
बहुत अच्छा, लेकिन के काउ लिनु अमर दाई, पानी व्यवस्था हान्नु हान्नु
हेलो बलबहादुर सर, अलिक फरक त भएन यहाँ बल दाइ, अलिक फरक त भएन?
बोतल नहीं
फरक अल्प साह्रो न।
बोतल इधर।
त परैबाट ल्याउने हो, यहाँ त निकाल्नु सक्दैन
यताउता बोतल खोज्यो नि त, हाम्रो नयाँ धाराको खाउँ न।
उँभो
हो र।
ठेलो
अलि माथि माथि सागर भाइ,
अलिक
अलि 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 धकेलेर राख्नु, हात च्याप्छ फेरि पर।
ल
ल म नयाँ धाराको पानी लिएर आउँछु है त।
नयाँ धाराको पानी
को छ त?
गैँडा आज कहाँ गयो नि?
गैँडा गैँडा उता तलतिर होला नि, चितवनतिर होला, सौरातिर।
चितवनतिर छ हौ।
त्यो एउटा चोरीमा मैले
ऊ त्यहाँ चढ्दै थियो नि,
कहाँ तल उड्लेको छ अरे होइन, हिजो देखाउँदै थियो उठ
के उँट? ए उँट त कति ल्याउँछ ल्याउँछ नि, कामै तिनीहरूको उँट ल्याउने।
ढाडमा पोका परेको क्या,
ढाडमा पोका परेको अरे।
जिब्रो कस्तो घिनलाग्दो देखिन्छ नि त्यसको फेरि।
त्यसको मासु चाहिँ कस्तो हुन्छ हौ?
ए मलेसियातिर खतरा खान्छ,
महँगो पो छ। म पनि अब
कता साउदीतिर त
कतार गएर खानुपर्ने छ हौ।
उँटको मासु दुबईतिर पनि पाउँछ त।
दुवैतिर राखिया छैन, यहाँ बसेर काम छैन।
मलेसियामा पनि पाउँछ।
अहिले यहीँ काट्नु।
सागर सर
हजुर यसलाई यो कटर भन्छ यसलाई।
कटर।
हजुर
ओहो, खाने कटर त होइन नि?
खाने कटर होइन, काट्ने कटर।
खाने कटर, काट्ने कटर।
हजुर ट्याक्कै यसरी हानिदियो, च्याट्टै च्वाट्टै छिनाउँछ, जस्तो सुकै फलाउँदा।
ए
हेत्तेरिका शैली रे मै।
अनि अस्तिको हावाहरू हुन्डरी तपाईँको घर के भयो त?
खेलौँ खेलौँ।
बिजोग बनायो नि
बिजोग बनायो नि। ओ बिस्तारै बिस्तारै, तपाईँ लड्नु होला नि।
हामी त।
.com।
भागौँ भने सबैतिर रुखहरू हल्लिरहेको थियो।
भागुमनी सबैतिर रुखहरू हलिरहेको थियो है।
ओहो।
भाग्रा हम त भाग्रा।
पाइपले त नापुक्रा है क्या।
ल अनि उडाउनु चाहिँ उडाएन?
उडाउनु चाहिँ एउटा मरिन्छ कि बाँचिन्छ भनेर यत्तिकै अब भगवान्को यो हो भनेर
भगवान्
बसिराख्यौँ, एकैछिनमा रोकिहाल्यो।
त्यही त, हामी घरभित्र बसेर त झन्डैले उडाएन, झन् तपाईँहरू जङ्गलमा यताउता हिँड्नु भने रुखहरूको भाँचिन्छ भन्ने डर होइन?
त्यो त वरिपरि हाँगा र रुखहरू ढलिरहेको थियो।
ए
एकछिन त भाग्नु भनेर यसो निस्केर मासतिर बाटोतिर हेरेको, वास्तवमा पानी पनि परिरहेको थियो, रुखहरू पनि भुइँ छु।
रुखहरू त चुम्बन गर्दै थियो अरे नि, अर्को एउटा र एउटा गर्दै।
भाग्रा भने
अनि कोही कराउनु भने चुपचाप बस्नुभयो, हेर्दै बस्नुभयो तपाईँहरू?
म मात्रै भित्र बसिरहेको एक्लै, कोही सबै कुदिएन, म त बसिरहेको।
तपाईँ चाहिँ बसिरहनु भयो?
हजुर कता कुद्नु अब,
भनेपछि जङ्गलमा सबैजना
रुखको टुप्पोले भुइँ छुइराखेको थियो।
रोग यत्तिकै हल्लिरहेको कता बाहिर कुद्नु, बरु आँखा देख्यो छानाभित्र बसिरहेको बरु।
भनेपछि तपाईँहरू सबैजना डेरा चाहिँ गइसक्नु भएको थियो तपाईँहरूको, के अरे डेरा चाहिँ तपाईँहरू सबैजना गइसक्नु भएको थियो काम गरेर?
साह्रो चक्कर हातेर भाग्रा भन्दै आइसक्यो।
हजुर
ए
बेलुकातिर परेको नि खाना खाने टाइममा, खाना पनि खाना नखाइ नै सुतियो नि त्यति बेला त।
खाना चाहिँ खाइसक्नु भएको थियो? अनि भोक लागेन?
भोक त लाग्यो त्यो, हल्का हल्का भुजाहरू खायो अरे,
चुवाचेको मासु पनि झन्डै
सुत्नुभयो?
चुवाचेको मासुसँग भुजा खायो।
ए
खाने टाइम भइराखेको बेलामा हावा हुरी आएपछि त
त्यो भाइ पनि पर पुगेको त फेरि
झन्
रहेर अलिअलि खाइयो अनि त्यतिकै।
सुत्नुभयो।
भयो
ल
ल
सानो भयो
गयो, ओहो बिस्तारै बिस्तारै गयो गयो गयो। ए भनेपछि धेरै अगाडि जान्छ भनेपछि त्यो अर्को डोरीलाई बाँध्नु भएको रहेछ होइन? यो के अरे के भन्छ अरे यसलाई, के को डोरी अरे?
जाँदैछ त अनि
नरिवलको डोरी
नरिवलको डोरी।
अलिक सार्नु पर्यो भनेको त
नरिवलको डोरीले चाहिँ यो नसरोस् भनेर यिनीहरू एकै ठाउँ भेला भइरहेको छ कि यिनीहरू पक्रिनेहरू।
ए यिनीहरू भनेपछि यिनीहरू भन्छ योहरू,
यो टुचनलाई
हजुर यो सानो टुचन
यो सानो टुचन। ए
यिनीहरू त मान्छेलाई भन्छ त,
यिनीहरू यो
मान्छेलाई भन्छ
मान्छेलाई भन्दा पनि यिनीहरू नै पऱ्यो नि त यो।
यिनीहरू होइन, यिनीहरूलाई।
हजुर
ए एकै ठाउँमा भेला हुन्छ।
एकै ठाउँमा त्यो बानिएन भने एकै ठाउँमा झप्प भएर त्यहाँ भुँडी निस्किन्छ तल।
ए त्यही त अगाडिको वर्षको टुचनमा पनि त्यसरी बाँध्नु भएको रहेछ होइन? बाँध्नु त
हजुर पहिला पुरानो पनि देखिँदैछ त।
पुरानो भएर त पुरानो भइसक्यो यो, हेर्नु न है। ए
किन अब यहाँनिर फाल्नु भनेर नि
पन्जा नलगाएको त यस्तो पो हुन्छ त।
अनि यसलाई चाहिँ छैन सेफ्टी?
अलिकति।
यसलाई चाहिँ सेफ्टी छैन यो नयाँलाई?
यसलाई छ त यी दुइटा
उता पर रुखमा दिँदा पो सेफ्टी दिने हो त,
ए
मतलब सेफ्टी टुचनलाई दिने सेफ्टी होइन, रुखलाई चाहिँ रुख एउटाले मात्रै थाम्दैन भनेर अर्कोलाई पनि दिने हो।
रुखलाई। ल भनेपछि यो आज लगाइसकिन्छ हामी।
आज हेर्नुपर्छ।
अब हेरौँ, यति बेला अब बिजुलीको तारको भएको भए चाहिँ हामी सकभर आदि त नाङ्थ्यो।
आधी
बिजुलीको तार भनेको यो माथिल्लो तार जस्तो न पुरानो जस्तो?
होइन, त्यो पनि त्यता नै हो त।
हामीले यस्तो यो चुरी लगाएको छौँ नि यहाँ, हो त्यस्तो बिजुलीको तार लगाएको भए चाहिँ
जाँदैछ एकछिन एकछिन यो यो त साह्रो
ल
अन्त नि यहाँ चाहिँ किन बिजुलीको तार नलाउनु भएको?
नटरिले नटरिले नटरिले
यहाँ चाहिँ किन नलाउनु?
त्यो लङ टाढो भएकोले बरु त्यो बिचमा त्यो
ए
नगर्ने, खिचिराख्ने
आफूतिर चुटिन्छ भन्ने डरले
ओहो भनेपछि यसमा चाहिँ यो खालको टुचन लगाइन्छ, के अरे लगाइन्छ तार।
छैन।
अलिकति त लैजा,
ल
अलिकति अलिकति बाबा
अलिक झुन्डिनु थालेपछि त आफै ठिक हो क्या।
त्यही भएर कुद्दैछ त्यहाँ।
पारी त फेरि त्यो कटेपछि त फेरि उकालो उकालो पर्छ, फेरि कडा तान्नुपर्छ पारीबाट।
ठिकै। घुम्रा
त्यहीँ आरा हुन्छ
भाग्रा।
भाक्रा बाख्रा।
डोरी खोज्नु गयो साथीहरू, अब लगभग लगभग त यो डोरीले झन्डै भ्याउँथ्यो होला।
हो, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।